त समीर चुप लाग, हाँसेर बिदा गर्ने हो, रोएर हो र?
आउनु बेला खुसी लिएर आउनुभयो, जाने बेला रोएर जानुभयो। अङ्कल त बेला बेलामा आइरहनुहुन्छ,
अहिले आउनु नि हो क्या फेरि? ल टिको लगाइदियो, चिम गरेर होइन, हाँसेर।
नरो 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 समीर, नरो नरो नरो। ल म आउँछु नि है, है समीर बाबु म आउँछु, नरो है, नरो नरो।
आइरहनुला सधैँभरि। हाम्रो लागि ढोका खुल्लै छ, तपाईँको लागि ढोका खुल्लै, सधैँभरि ढोका खुल्लै हुन्छ, आउनुला सधैँभरि, त्यही भन्न चाहन्छु म।
हस्, आउन बित्तिकै ल चिया पकाइदेऊ भनेर भन्ने, नरो चाउचाउ पकाइदेऊ भन्ने, चाउचाउ पकाइदिने। नरो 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 नरो। ल राम्रोसँग बस है, हस्, ल राम्रोसँग बस, हामी जान्छौँ है।
बेला बेलामा आउनु होला।
हुन्छ हुन्छ है, राम्रोसँग बस, आफ्नो ख्याल राख, हस् हस्।
हस् हस्।
यही माया हो दर्शकवृन्द, हामीले हाम्रो कर्मले पाएको। साँच्चै राम्रो काम गर्यो भने, राम्रो कर्म गर्यो भने राति सुत्ने बेला पनि आनन्दको निद्रा पर्छ, नत्र हो भने दिनभरि कसैलाई ठग्ने, फटाई काम गर्ने भने राति सुत्ने बेला पनि छटपटी हुन्छ। हामी राम्रो निद्रा निदाउँछौँ किनभने हामीले राम्रो कर्म गर्छौँ। अब यति भन्दै मेलखोलीवासीसँग बिदाई माग्न चाहन्छु, यहाँबाट बिदाई हुन चाहन्छौँ। हस्, धन्यवाद है। ल ल गीत गाउने, उहाँले गीत गाउने रे। ल
आउँदा दाइहुर गाउँघरै बसायो, जाँदा दाइहुर घर दुई आँखा रसायो रेलै सलाला। गाउँघरै बसायो, जाँदा दाइहुर घर दुई आँखा रसायो रेलै सलाला। अब दाइहुर जानुहुन्छ घर होइन के
ल ल ल के नाच्नु।
पहिलो पटक मिडियामा आएर बिदाई गर्छु दाई एउटा गीत गाएर रेलै सलाला।
ल ज्ञानी भएर बस्नु है माइलो। मलाई कति माया गर्छु भन त, कति? धेरै, सधैँ धेरै माया गर है। लगाइदियो, सधैँ धेरै माया गर है। मलाई माया गरिदियो गालामा एकचोटि। ल यता पनि। तपाईँले हामीले यहाँ गरेको दुःख सबै देख्नु भएको छ होइन?
हजुर
सुरुमा आयौँ, भिडियो बनायौँ, घर बन्यो यति ठुलो होइन?
हजुर
अब आज बिदाई हुने बेला पनि भयो आमा।
हजुर
आमाले यति धेरै माया गर्नुहुन्छ हामीलाई, हामी छाडेर जाँदा कस्तो नमज्जा लागिरहेछ आमा।
हजुर। कस्तो कस्तो मलाई त झन् बस्ने मनै लागेको छैन, रुने मात्रै मन लागिरहेछ। अब यति यस्ता बच्चाहरूलाई यस्तो खुसी दिनुभयो, कति खुसी भएको छन्। यिनका खुसी देखेर पनि खुसीका आँसुहरू आइरहन्छन् कि तिनी पहिलाका पीडाहरू देख्दाखेरि कस्तो गर्दै हिँड्थे, आजभोलि यस्तो देख्दाखेरि यस्तो लाग्छ कि आफ्नो सन्तान जस्तै लाग्छ मलाई।
हजुर हजुर
यस्तो आफ्नो सन्तानहरू हुनुहुनेछ, यस्तो भगवान् सरी आएर यस्तो गराउनु भयो।
हजुर
सधैँभरि यस्तै कुना कप्चेरानु यस्तै दुखी गरिबलाई हेर्दै जानु होला। हजुरको प्रगति बढ्दै जाओस्, हजुरको इज्जत मान सम्मान बढ्दै जाओस्, हाम्रो भन्ने चाहना यही छ।
हजुर हजुर
पटक पटक आउनुहोला, याद गर्दै गर्नुहोला।
हजुर
हजुर अब बाउ भने नि आमा भने नि हजुर नै हुनुभयो होइन। तिनी बच्चाहरू त्यस्तै रहे।
हजुर
हामीलाई पनि एकदमै नराम्रो लागिरहेछ। अब हजुरहरू जान लाग्नु भएको छ नि, अब कहिले आउनुहुन्छ, कहाँ हुनुहोला भन्ने लागिरहला, हामीलाई पनि झल्को लागिरहनेछ।
हजुर हजुर
आउँदै गर्नुहोला। अब यिनी बच्चाहरूको लागि अरूभन्दा पनि नागरिकता र जन्मदर्ताको एकदमै पहल गरिदिनु होला सर, मेरो त्यही अनुरोध छ।
हुन्छ आमा, हुन्छ। त्यही त आमा, अब जस्तो सुरुमा आएर भिडियो गरियो होइन, के सोच्नु भएको थियो घरै बनाउँछन् यिनीहरूले भन्ने
हजुर होइन, मलाई मेरो मनैदेखि चाहिँ मेरो सोचाइ थियो, अब हजुरको पाला पर्यो, अब घर त बन्छ भन्ने म एकदम निर्धक्कै थिएँ।
मनमा लागिसकेको थियो?
हजुर, मलाई मनमा लागिसकेको थियो।
हजुर हजुर
यस्तो अब तपाईँ अब भनौँ है, नामै भनौँ है, अब भोजराज थापा आउनुभयो, अब यहाँ बन्छ, यिनी बच्चाहरूले खुसी पाउँछन् भनेर म एकदमै मनैदेखि चाहिँ त्यही सोचिरहेको थिएँ मैले।
हजुर हजुर, हुन्छ।